जहाँ बिरामीहरू उपचार गर्न आउनुहुन्छ त्यो बिमारी उपचार विशेष गरी इमर्जेन्सी भनेको अर्थ के हो? जो मान्छेलाई इमर्जेन्सी पर्छ त्यो इमर्जेन्सी ठाउँमा आउनुपर्ने, सेवा लिनुपर्ने ठाउँ नै बन्द छ भने अझै पनि हेर्नुहोस् पछाडिको दृश्य, अझै पनि हेर्नुहोस्, अझै पनि यहाँ ढुङ्गामुढा भइरहेको।
डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो ऊ बिरामी हो, औषधि लिन आइरहेको थियो, उसलाई नलानुस् भन्दा भन्दै पनि लगियो।
जाउँ जाउँ
तर आन्दोलनले एकदमै मूर्त रूप लिइरहेको छ, प्रदर्शनकारी पनि एकदम अराजक गतिविधिमा उत्रिरहेको हो कि भन्ने हामीलाई पनि महसुस भइरहेको छ।
तर त्यसलाई दबाउन कसैले खोज्छ भनेदेखि भोलि फेरि आगो एक एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसाल राँको लिएर घरबाट चाहिँ निस्किन नपरोस्।
दाइ, यसमा विशेष गरी चाहिँ विशेष तर यो विशेष गरी दाइ अहिले जहाँ जो मान्छेलाई आन्दोलन भनेको कुरा थाहै छैन के, ती व्यक्तिहरू कुटिरहनु भएको छ, बिरामी कुर्न आएका कुरुवाहरू पिटाइ खाइरहनु भएको छ, जो बुढी आमा हुनुहुन्छ उहाँले पिटाइ खाइरहनु भएको छ के।
विशेष बिरामी कुर्न आएका हुन्, बिरामी कुर्न आएका हो। अघि रवि सरलाई भेट्दाखेरि पनि उहाँले के भन्नुभएको छ भनेदेखि यदि मेरा समर्थक हुन्, मलाई माया गर्छन् भनेदेखि त्यस्तो खालको ढुङ्गामुढा, त्यस्तो खालको हुलहुज्जत गर्दैनन् उनीहरूले र नगरून् है, त्यसलाई चाहिँ नि फेरि बाहिर म्यासेज पठाइदिनुहोस् पनि भन्नुभएको छ, बारम्बार भन्नुभएको छ, जसलाई भेट्यो उहाँलाई भन्नुभएको छ। ज्ञान साई पनि आउनु भएको छ, रमेश प्रसाई आउनु भएको छ होइन। सबैजना आइसकेको ठाउँमा अब शान्तिपूर्ण आफ्नो माग राख्न सकिन्छ। आफ्नो माग पुरा गर्नको लागि अरूको मानव अधिकारमा हनन गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तो दाइ
जहाँ बिरामीहरू उपचार गर्न आउनुहुन्छ त्यो बिमारी उपचार विशेष गरी इमर्जेन्सी भनेको अर्थ के हो?
नमस्कार, म हाँस्य कलाकार दमन रुबेहती। तपाईँले हेर्दै हुनुहुन्छ क्यान्डल्स मिडिया। यो क्यान्डल्स मिडिया हेरिसकेपछि तपाईँले यसमा भएका जुन खजानाहरू हेर्नुहुन्छ, हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यसपछि सेयर गर्न चाहिँ नबिर्सिनु होला।
जहाँ बिरामीहरू उपचार गर्न आउनुहुन्छ त्यो बिमारी उपचार विशेष गरी इमर्जेन्सी भनेको अर्थ के हो? जो मान्छेलाई इमर्जेन्सी पर्छ त्यो इमर्जेन्सी ठाउँमा आउनुपर्ने, सेवा लिनुपर्ने ठाउँ नै बन्द छ भने अझै पनि हेर्नुहोस् पछाडिको दृश्य, अझै पनि हेर्नुहोस्, अझै पनि यहाँ ढुङ्गामुढा भइरहेको छ। हुन त केही तत्त्वहरूले यसमा ढुङ्गामुढा गर्न सक्ने स्वाभाविक कुरा हो, अघि केही त्यसका व्यक्तिहरूले पनि हामीलाई खुलाइसक्नु भएको छ।
हस्पिटल हो नि त, अनि भिडहरू आएको, मान्छेहरू दौडेर भित्र आउनु भएर बिरामीको लागि लगाएको।
जस्तो अब यहाँनिर प्रहरी पनि अनि भित्र छिरेर अनि तपाईँहरूको भित्रभित्र त्यो पस्दाखेरि तपाईँलाई नराम्रो त लागिरह होला पक्कै पनि।
त्यो त हो, तर प्रहरी भन्दा पनि अरूहरू लखटिएको मान्छेहरू चाहिँ भित्र पस्नु भएको थियो।
लखटिएको मान्छे भित्र छिर्दा फेरि अनि र प्रहरी पनि सँगसँगै भित्र छिर्दा त तपाईँहरूलाई गाह्रो भइरह होला नि।
त्यो अलिअलि भएको छ।
जस ट्रिटमेन्ट गर्नको लागि कति गाह्रो भइरहेछ? असहज
हामीलाई भन्दा नि दाइहरूलाई गाह्रो भइरहेको छ, उहाँहरूले।
गाह्रो भइरहेछ दाइ।
गेटभित्र मान्छे छिर्न नदियो भन्छ, बिरामी आउँछ, सब गेटलाई भन्दै दौडेको थियो सबै।
एउटा इमर्जेन्सी क्षेत्र, यो इमर्जेन्सी कार्यालय भनौँ होइन, यो हस्पिटल पनि बन्द हुनुपर्ने अवस्था र हामीले फलो गर्दैछौँ। अरू पनि हस्पिटलमा जाँदैछौँ, सबै हस्पिटलहरू यहाँनिर बन्द भइरहेको छ। कारण के भनेपछि यहाँनिर भिड भयो र प्रहरीले लाठीचार्ज गर्ने क्रममा सर्वसाधारणहरूदेखि ल्याएर प्रदर्शनकारीहरू भित्र छिरे र प्रहरी पनि साथसाथै भित्र छिरे, त्यो कारणले गर्दा चाहिँ यहाँनिर बन्द भइरहेको अवस्था लगाइएको थियो।
आउनुहोस्, अनि केही हुँदैन, हामी छौँ, हामी भेटासम्म हामी तयार छौँ।
सटर खोलियो, जबरजस्ती सटर खोलियो र एकजनालाई एकदमै निर्ममतापूर्वक पिटियो, जो पेसेन्ट थिए, बिरामी थिए, ती बिरामीलाई यसरी पिटियो।
आउनुहोस् बहिनी, आउनुहोस्, ल जाउँ, हिँड्नुहोस्, जाउँ, हामी जाउँ, उतै जाउँ,
हामीले जवाब खोज्यौँ, किन पिटिएको, किन पिटिएको भनेर हामीले जवाब खोज्यौँ, तर जवाब कति पनि आएन, कतैबाट पनि आएन। डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो ऊ बिरामी हो, औषधि लिन आइरहेको थियो, उसलाई नलानुस् भन्दा भन्दै पनि लगियो।
जाउँ जाउँ।
तर हामी यसको पनि यहाँ हेर्न सक्नुहुन्छ, अहिले यहाँ बन्द गरिएको छ र भित्र स्टाफहरू हुन्छ। के कारण बन्द गरिएको छ यो तपाईँलाई थाहा छ, हामीले किनकि यो भिडियो धेरै देखाइसक्यौँ। यहाँनिर बन्द भइरहेको छ। किन बन्द गर्नुभयो तपाईँहरूले?
झडप भएको कारणले हो।
झगडा भएको कारणले किन बन्द गर्नुभयो त?
उहाँहरू
प्रहरी भित्र पसेको थियो।
बोल्न, दर्शक पनि उहाँहरू अलिक बोल्न पनि डराइरहनु भएको छ। वास्तविक कुरा सत्य बोल्दा पिटाइ खाइरहेको अवस्था छ, त्यही भएर उहाँहरू चाहिँ बोल्न अलिक डराइरहनु भएको छ। हामी सिधा प्रशासनसँग गएर यो जवाब माग्नेछौँ कि सर्वसाधारण जहाँ हिँडिरहने बाटोमा अहिले कुटपिट भइरहेको छ, जहाँ सर्वसाधारणको यो नर्मल एउटा भन्छ यो हस्पिटल रोड हो, जहाँ हस्पिटलहरू अत्याधिक हस्पिटलहरू बन्द गराइएको छ, यो खास कारण के हो? यो हामी विशेष उहाँसँग गएर हामी जो एसएसपी सम्बन्धित निकायसँग हामी गएर कुराकानी गर्नेछौँ। आउनु सबैजना एकचोटि भन्यो।
आन्दोलनले एकदमै मूर्त रूप लिइरहेको छ, प्रदर्शनकारी पनि एकदम अराजक गतिविधिमा उत्रिरहेको हो कि भन्ने हामीलाई पनि महसुस भइरहेको छ र ढुङ्गा मुढाको वातावरण सिर्जना भइसकेको छ। दर्शकवृन्द, यहाँ के भइरहेछ, रणभूमि बनिसकेको छ यति बेला चितवन। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ उतातिरबाट ढुङ्गा प्रहार, यतातिरबाट ढुङ्गा प्रहारको कार्यक्रम भइरहेको छ र त्यहाँनिर बिचमा ड्रम बालिएको छ, आगो लगाइएको छ। यहाँनिर
चारमा हरेक ठाउँमा प्रयास गर्छौँ।
कट नगर्नु है, कसैले पनि भिडियो कट नगर्नु होला, हामीले डाइरेक्ट कुरा गर्छौँ।
कट नगर्नुहोस् है भिडियो।
सर नमस्कार।
सर नमस्कार।
सर नमस्कार सर, केही कुराकानी गर्न सकिन्छ है? हामी यति बेला लाइभमा छौँ, फिल्डमा हुनुहुन्छ सर।
अहिले सकिँदैन, म फिल्डमा छु अहिले।
यहाँनिर एकजना औषधि लिन गएको बिरामीलाई प्रहरीले पिट्यो, हाम्रो रेकर्डमा पनि छ, भिडियोमा पनि छ सर। के भन्नुहुन्छ? पिटेर लिएको छ र हामी त्यही देखेर आएका छौँ सबै
अहिले तपाईँहरू यो भिड नगर्नुहोस् अहिले।
ठिक छ, हामीलाई सम्बन्धित ठाउँमा भेटाइदिनुहोस्, हामी केही कुरा गर्न चाहन्छौँ।
है है सम्बन्धित ठाउँमा लैजाउँछ हामीलाई।
ओके सर, ठिक छ, आउनु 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 सर।
ल ठिक छ, ओके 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 सर।
भित्र बस्नु भन्नुभएको छ। यति बेला होइन, हामीले एउटा होइन सबैको आइडी कार्ड हेर्नु होला
एकजना सबको आइडी कार्ड हेर्नुहुन्छ, हुन्छ ओके, हेर्नु न सर।
ठिक छ, आदेश भयो भने।
है।
के सञ्चार वा हेर सबले खिच्नु है। ओ my God sir, भित्र पसेर प्यासेन्जरहरूलाई किन यसरी डिस्टर्ब गर्नुभयो भनेर भन्दाखेरि हामी हस्पिटलभित्र कहाँ पस्यौँ कहाँ पस्यौँ भन्ने कुराहरू।
एक थरीकाको त्यो अब सुन्नमा आएको कुरा, एक थरी यस्ता खालका आइसके रे कि यस्ता खालका छन् रे कि जसले यो शान्तिपूर्ण आन्दोलनलाई चितवनवासी, चितवनमा आउनुभएका, रवि दाईको समर्थकमा आउनुभएका जति पनि एउटा चाहिँ एउटा त्यो समर्थकहरूलाई चाहिँ नि भाँडिदिने क्या, त्यहाँ हङ्गामा मचाइदिने, ढुङ्गा हानिदिने होइन, त्यहाँ गोली चलोस्, त्यहाँ असुर ग्यास आओस्, मान्छे मरोस् होइन, र फेरि पनि कञ्चनपुर जस्तै एउटा चाहिँ अर्को एउटा चाहिँ रोस र देशले चाहिँ एउटा देश भनौँ न एउटा चाहिँ एउटा अन्यलको चाहिँ के अरे चाहिँ त्यो स्थितिमा पुगोस्, त्यो एउटा एक थरीकाको त्यो कोही लागिरहेछ भन्ने खालको कुरा हो।
हजुर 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 हजुर
तर जो लागेको छ युट्युब त पक्कै पनि मैले ढुङ्गा हाने आज बेलुका आयो कि आएन, मैले यहाँनिर ढुङ्गा हानेको थिएँ, मैले त्यो दाइलाई यसरी लखटेको थिएँ, म देखेँ कि देखिनँ भने त पक्कै हेर्नुहुन्छ होला होइन।
हजुर हजुर
तपाईँ यदि साँच्चीकै रवि दाईको समर्थन गर्नको लागि आउनु भएको हो, नेपाली हो तपाईँ भनेदेखि एकपटक एकैछिन त्यो तपाईँको फोटो तपाईँले कतै देख्नुभयो भने आँखा चिम्लेर सोच्नुहोस् क्या, ए बाबा तपाईँ सत्यको आवाजको लागि बोल्न आउनु भएको छ, सत्यको आवाज दब्नु हुँदैन है भनेर भन्न आउनु भएको छ भनेदेखि यो शान्तिपूर्ण मासलाई तपाईँले त्यहाँभित्र गएर चाहिँ त्यो रङमङ्गाइदिने, त्यो भनौँ न प्रहरीले त्यत्तिकै दौडाएर चाहिँ लखट्यो होला त, त्यहाँ केही न केही छ नि त, त्यहाँ जिस्काउन
हजुर हजुर
होइन, यस्तो प्रहरीले चाहिँ कसरी लखटेको छ भने बोलिरहँदाखेरि चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्न गएको छ क्या।
गइसकेपछि भयो होला होइन। उहाँले
कतिजना मान्छेको हातमा ढाडमा कति टाउको काटेको छ होइन।
छ छ छ छ
मैले पनि फोटो खिचेको छु, मैले भिडियो खिचेको छु, म अघि नैदेखि आएको छु होइन। हो, त्यो कारणले प्रहरीले पहिला लाठीचार्ज गरेपछि अनि सर्वसाधारणले चाहिँ बल्ल ढुङ्गा मुढा गर्न कुरा गरेको।
हो, त्यहाँ चाहिँ नि कस्तो भएको थियो भनेदेखि
त्यही ढुङ्गा मुढा फेरि उताबाट यताबाट सर्वसाधारणले हानिसकेपछि फेरि उता पुलिसले पनि फेरि हानेछ त्यो ढुङ्गालाई निकालेर।
जवाफी फायर आयो होइन।
त्यस्तो
बिहान म र ज्ञानेन्द्र साई सँगै आएको काठमाडौँबाट होइन, दिपक बोहरासँग हिजो यहाँ कुरा भयो, रमेश प्रसाईसँग पनि हिजै फोनमा कुरा भएपछि ल आज आउने भनेपछि म र ज्ञानेन्द्र साई सँगै फ्लाइटमा आएको। बिहान डी साहब आफै लिन जानुभएको थियो होइन, बिहान त्यहाँ एयरपोर्टमा पुग्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि अब आजको यो शान्तिपूर्ण आन्दोलन सकिसकेपछि अब फेरि भोलिको लागि तपाईँहरूले कसरी गर्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो होइन। तर प्रहरीहरूले त्यो गरेको ज्याजती यदि हो भनेदेखि, किनकि ज्याजती त देखिँदै आएको छ, भिडियो भाइरल भएको छ, अनि अनुसन्धान नभइकन पनि त्यसरी के अरे भिडियोहरू बाहिरतिर आइरहेको छन्।
हजुर
प्रहरीले गरेको ज्याजती सधैँभरि सहेर बस्नुपर्छ भन्ने पनि छैन, तर शान्तिपूर्ण चाहिँ यसरी हामीले गरिरहँदाखेरि उसले एउटा हस्तक्षेप गर्न खोज्छ, आफ्नो एउटा गृहमन्त्रीको पावरमा चाहिँ हामीले यसरी यतिसम्म दबाउन सक्छौँ, दबाएकै अस्ति भने नि उनले निर्मलाको हत्या केसमा हुँदै गर्छ, पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर भन्ने नि। त्यस्ता खालका हलुको रूपले कोही राज्यले, कोही मन्त्रीले, कोही सरकारले अथवा कसैले यो दुई तिहाईको अथवा केहीको अथवा मन्त्रीको अथवा कुनै पनि पदको दुरुपयोग गरेर दम्म देखाउँछ भनेदेखि त्यो चितवनवासीलाई र कुनै पनि नेपालीलाई सही अवश्य पनि हुँदैन। यसमा चाहिँ नि बेलैमा सजग र सचेत रहनुहोला र आफ्ना भनौँ न गृह मन्त्रालयबाट खटाउने हो कि कसले खटाउने हो, आफ्ना चाहिँ नि सुरक्षा निकायमा खटिएका बिचरा चिउरा र नुन खाएर बसेको देखियो हामीले। उनीहरू घाममा टन्टलापुर घाममा आदेश दिँदाखेरि कस्तो खालको आदेश, कतिसम्म आदेश दिने हो, किनकि यो शान्तिपूर्ण चाहिँ आफ्नो माग राखेर शान्तिपूर्ण उनीहरूले जुलुस गरेर आएको छन्, त्यो शान्तिपूर्ण गर्दाखेरि कस्तो खालको आदेश दिने माथिबाट कहाँनिर के गर्ने, किनकि तपाईँ पनि त्यही वर्दी लगाएर आज त्यो पदमा पुग्नु भएको हो। गृहमन्त्री त त्यहाँ चाहिँ भोटले पुगेका हुन् होइन, त्यहाँ कसैले चुनावै गरे होइन, त्यतिकै पुगेका हुन्। तर गृहमन्त्री भइसकेपछि उनका पनि सल्लाहकार होलान्, वर्दी लगाउनु त होलान् नि। ती वर्दी लगाउनेले आफूभन्दा तल्लो निकायलाई यो चितवनमा भइरहेको रवि लामिछानेको लागि समर्थनमा भइरहेको यो शान्तिपूर्ण यो नारा जुलुसमा प्रहरीले कति दमन गर्न खोजेको छ त्यो प्रश्न छ होइन, प्रश्न छ।
त्यही त यसमा दाइ, त्यही त यसमा विशेष गरी चाहिँ विशेष
तर त्यसलाई दबाउन कसैले खोज्छ भनेदेखि भोलि फेरि आगो एक एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसालको राँको लिएर घरबाट चाहिँ निस्किन नपरोस्, साँच्चैकै नपरोस्।
तर यो विशेष गरी दाइ अहिले जहाँ हामी उभिरहेको छौँ, यो भनेको हस्पिटल लाइन हो, यो होइन हस्पिटल लाइन हो।
हस्पिटललाई यहीँ हस्पिटल छ,
तर यहाँ पिटाइ खाने अधिकांश चाहिँ जो मान्छेलाई आन्दोलन भनेको कुरा थाहै छैन के, ती व्यक्तिहरू कुटिरहनु भएको छ, बिरामी कुर्न आएका कुरुवाहरू पिटाइ खाइरहनु भएको छ, जो बुढी आमा हुनुहुन्छ उहाँले पिटाइ खाइरहनु भएको छ क्या।
बिचरा बिरामी कुर्न आएका हुन्, बिरामी कुर्न आएका हो,
अब यो विषयलाई चाहिँ दाइले कसरी लिनु भएको छ अलिकति यो पनि बताउनुहोस्।
होइन यो हो, त्यही त यो यही विषयको कुरा त गर्नु खोजेँ नि।
दाइ यसो गरौँ, दाइ यसो गरौँ, हामीसँग धेरै समय पनि छैन र हामी तपाईँकै साथमा, तपाईँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ है नेपालका लागि।
के भने नेपाली
नेपालका लागि म एक्सन फर सोसल चेन्ज
हामी जाउँ न,
त्यो एउटा संस्थाको
एउटा
हामी पनि अहिले 5-7 जना आएको छौँ होइन, काठमाडौँबाट आएको 5 मिनट 7 मिनटमा भएको छ।
समथिङ तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ। र अब चाहिँ हामी यसो गरौँ, ए हजुर,
भर्खर आइपुगेको हामी यहाँ मेरो गाडी यहाँ पार्क गरेको छौँ र हामी साथीभाइलाई यहाँ लाइभ पनि गरिरहेका छौँ।
दाइ, तपाईँ अहिले आउनुभयो 7 मिनट जुन यो माहौल देख्नुभयो तपाईँले, माहौल देख्नुभयो, अहिले हामीले भनिरहेको कुरा देख्नुभयो नि तपाईँले होइन,
एकचोटि हामी तपाईँ हामी भएर एकचोटि प्रशासनमै जाउँ र यसो बुझौँ त यो विषयमा के भइरहेछ भनेर।
त्यही त, त्यो पनि बुझ्नु।
कस्तो लाग्यो दाइ यो चिज भइरहेछ नि?
एकदम यो जुन प्रहरीको दमन छ नि, यो दमनको लागि अब हामी यत्रो रेस्टुरेन्टहरू काठमाडौँमा फास्टफुडहरू चलाएर बसेको मान्छे छोडेर आइरहेको छौँ। यहाँ यहीँ छ साथीभाइ, उहाँ पनि आउनुभयो होइन, 7 जना आएको छौँ। यो चितवनमा यहाँ रमाइलो गर्न आएको होइन क्या, राम्रो मान्छेलाई सपोर्ट गर्नको निमित्त जस्तो तपाईँको रमेश प्रसाईज्यू पनि हामी धरानको, म पनि धरानको खास त, तर काठमाडौँ बसियो, घर उतै बनाएर बस्यो, त्यही कारणले रमेश प्रसाई आउँछ भने हामी पनि आउनुपर्छ।
होइन नि, होइन नि, होइन नि, हो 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 हो
र यस्तो चाहिँ सम्बन्धमा चाहिँ जुन अहिलेको यो घटना छ यसलाई चाहिँ जसरी हुन्छ हामीले निर्मूल बनाउँछ र रवि लामिछाने जसरी पनि ल्याउनु पर्ने हुन्छ, सक्नै पर्छ।
निर्मूल होइन, सजग बनाउनु पर्यो यदि
भोलि अर्को तपाईँहरू उहाँ पनि पत्रकारज्यू हुनुहुन्छ, उहाँको पनि त्यो गर्दाखेरि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ।
हो।
अवश्य,
म अहिले 7 मिनट मात्रै भएको, मेरो गाडी रातो गाडी यहीँ छ, अगाडि राखेको छु।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
अब जाउँ, कहाँ जानुपर्छ जाउँ, हामी तयार छौँ र उहाँको लागि म तयार
हामी चाहिँ अब अरू
हुन्छ, ल हामी फलोअप रिपोर्टका लागि हामी फेरि
छु।
अरूको हस्पिटलमा पनि जाउँ होइन, अरू हस्पिटलमा पनि गएर केही कुरा।
उता जान्छौँ। ल ठिक छ हजुर। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ अधिकांश सटरहरू बन्द छन्। अरू सटरहरू बन्द हुँदा धेरै फरक नपर्ला, तर यस्तो सेवा दिने जुन एउटा इमर्जेन्सी सेवा दिने संस्थाहरू बन्द हुँदा, हस्पिटलहरू बन्द हुँदा धेरैले मार पर्छ। र यहाँनिर सटर बन्द गरिएको छ, चितवन प्याथोलोजी जनरल सेवाको एउटा सटर बन्द गरिएको छ, यतातिर मात्र थोरै खोलिएको छ। यस्तो अवस्थामा छ। मैले अलिकति यहाँनिर सोध्न चाहेँ, तपाईँ पनि पत्रकार हुनुहुन्छ, आफ्नो परिचय दिइदिनु होला।
म मिलन सिंह हो, म शीतल न्युजबाट।
जस्तो के भन्नुहुन्छ, यसरी इमर्जेन्सी सेवाहरू बन्द भइरहेका छन् र एउटा प्रहरीले सटर बन्द सटर बन्द भनेर भन्दै हिँडेको अवस्था छ होइन, के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब यो अघि हामीले पनि यही विषय भन्दै आइरहेको र हामी अब तपाईँ पनि मेरो साथी हुनुहुन्छ होइन, सबै साथीहरूलाई चाहिँ म फेरि के भन्न चाहन्छु भने एकजुट हुनुपर्ने अवस्था छ। हामी कसैको लागि अन्यायमा परेको व्यक्तिको लागि चाहिँ आएको हौँ कि कसैलाई चाहिँ अन्याय गर्न यो ठाउँमा आएको छैनौँ। तर हामीले के देख्यौँ भने हिजोदेखि आजसम्म यो ठाउँमा सर्वसाधारण कति मान्छे हिँडिरहन्छ कि यो ठाउँमा यो हस्पिटल रोड हो कि यो हस्पिटल रोडमा कोही मान्छे दबाई किन्न गइरहेछ होइन, त्यो दबाई किनेर त्यो हस्पिटलमा आएर छ, त्यो डरले के डरले दौडिएर आउँछ होइन, त्यो डरले दौडिएर आउँदाखेरि यदि त्यो झडपको अवस्था छ भने ती व्यक्ति पनि कुटिरहेको अवस्था छ। जस्तै अब यहाँ देखिरहनु भएको छ चितवन प्याथोलोजी, यो जुन यो पनि हस्पिटल हो, यो जस्तै हस्पिटल धेरै बन्द भइसकेको छ कि, धेरै बन्द भइसकेपछि यो हस्पिटलले त एउटा मान्छेलाई बचाउने काम गर्छ कि, अब यो बन्द भयो भने अब अरू सर्वसाधारण कहाँ जाने होइन? त्यसको लागि हामी सबैजनाले चाहिँ म विशेष गरी पत्रकार मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जति पनि यहाँ आउनु भएको छ यो विषयलाई अलिकति उठाउनु पऱ्यो, किनकि कि यो ठाउँमा कर्फ्यू लगाऊ होइन, यो जरुरी छ, किनकि यो यहाँको मान्छेहरू बाँच्न पाउनुपर्छ। मेरो भनाइ यति हो, यहाँको मान्छेहरू बाँच्न पाउनुपर्छ, सर्वसाधारणहरू हिँड्नुपर्छ। ती बुढाबुढी बाआमालाई कुटिँदा मैले पनि आज दुई तिनजना बुढाबुढी बाआमालाई म आफैले बोकेर लिएर गएको छु, मेडिकलसम्म लिएर गएको छु होइन। अब त्यस्ता व्यक्तिहरूलाई कुटिरहेको छ होइन, अब भन्ने हो भने सोध्यो भने अब हाम्रो कुटाइमा जो आउँछ हामी कुटिन्छौँ भन्ने खालको कुरा पनि आएको छ होइन। ठिक छ, उहाँहरूको अनुसन्धान होला, उहाँहरूको चाहिँ काम गर्ने तरिका आफ्नो तरिका हुन्छ, तर यो हस्पिटल रोड हो, यहाँ अब यसो भन्दै गर्दा यहाँ चाहिँ आन्दोलन गर्न नपाउने हो कि भन्ने कुरा पनि आउला। आन्दोलन गर्ने हो, हामी सबैजनाको समर्थनमा यो आन्दोलन गरिरहेको हो होइन, यसमा हामी विमति छैनौँ। तर एउटा कुरा के भन्दा यहाँ सर्वसाधारण धेरै हिँडिरहेछन् कि ती मारमा परेको अवस्था छ कि, त्यही भएर हामी सबै पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी यतिखेरै यो सधैँ जति पनि यहाँ हस्पिटलहरू बन्द छ अरूलाई छोडेर हस्पिटललाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ कसरी हुन्छ हाम्रो क्यामेराले केयर गरौँ र त्यहाँसम्म लिएर जाने वातावरण गरौँ, त्यहाँ गएर चाहिँ यो विषयलाई उठाउँ, किनकि यो हस्पिटल लाइन हो, यहाँ मारपिट हुनु त कुनै भएन, तर यहाँ अहिले जति पनि कुटिया छन् सर्वसाधारण मात्रै कुटिया छन् के, सर्वसाधारण मात्रै कुटिया छन्। तर त्यही माथि पनि एउटा विशेष भन्ने हो भने यहाँ सबैजना राम्रो कामको लागि आउनु भएको थियो, 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको रवि लामिछानेको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको हो र सत्यको लागि लड्दा कुटिनु पर्ने हो। अब त्यो कहाँसम्म जायज हो, अनुसन्धानले गर्ने कुरा हो। उहाँ अपराधी हुनुहुन्छ भने उहाँलाई दोषी हुनुहुन्छ भने उहाँलाई अनुसन्धान गर्दाखेरि चाहिँ त्यो दोषी पाइयो भने कारवाही हुन्छ। तर यहाँ अहिले जति पनि यहाँ सर्वसाधारणलाई समस्या परेको छ त्यसको लागि हामीले चाहिँ एकजुट हुनुपर्ने जरुरी छ। यही नै मेरो विचार हो खासमा चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई। मैले मेरो नजिकै देखिरहेको छु एकजना समाजसेवी हुनुहुन्छ र दाइ यतातिर आइदिनु होला।
विनय दाईलाई म विनय दाईलाई विशेष
ल विनोद दाइ नमस्ते।
नमस्ते नमस्ते सबैलाई।
दाइ अब आफ्नो परिचय अलिकति दिइदिनु होला।
म विनयजङ बस्नेत, ललितपुर नै हो घर, अब काठमाडौँदेखि आएको।
जस्तो अब दाइ अब यो किसिमको यहाँनिर तपाईँ पनि एउटा समर्थनकै लागि आउनुभयो होला, रवि लामिछानेकै पक्षमा हुनुहुन्छ होला पक्कै पनि होइन।
हो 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 त, हो त, हो त,
र अब यहाँनिर दाइ मैले तपाईँलाई एकदम उठाउन खोजेको विषय है, जस्तो यहाँनिर हस्पिटल लाइन हो यो होइन, यहाँनिर प्रहरीले प्रदर्शनकारीहरूलाई लपेट्ने क्रममा हस्पिटल पनि बन्द गरेर हस्पिटलभित्र पस्न खोज्ने त्यो किसिमको गतिविधि भयो, दाइ के भन्नुहुन्छ?
हो नि। होइन, यसमा त एकदम चित्त दुखायो क्या। अघि रवि सरलाई भेट्दाखेरि पनि उहाँले के भन्नुभएको छ भनेदेखि यदि मेरा समर्थक हुन्, मलाई माया गर्छन् भनेदेखि त्यस्तो खालको ढुङ्गामुढा, त्यस्तो खालको हुलहुज्जत गर्दैनन् उनीहरूले र नगरून् है, त्यसलाई चाहिँ नि फेरि बाहिर म्यासेज पठाइदिनुहोस् पनि भन्नुभएको छ, बारम्बार भन्नुभएको छ, जसलाई भेट्यो उहाँलाई भन्नुभएको छ नि त।
तर यसरी चाहिँ नि यो लाइनमा अब कसले गरिरहेको छ भन्दाखेरि पनि अब त्यो भनौँ न एक प्रकारको शान्तिपूर्ण चाहिँ नि त्यो एउटा र्याली त भइसकेको छ होइन। तर त्यो हुनु चाहिँ नि साँच्चीकै एउटा म एउटा मिडियाकर्मी भएको हिसाबले पनि भन्छु है। र आज रवि दाईको समर्थनमा यहाँसम्म आएको छौँ, सबैजना आउनु भएको छ, काठमाडौँबाट सबै मिडिया यहाँ आउनु भएको छ र मिडियाको धर्म निभाउनु भएको छ र मिडियाको धर्म सबैले आफ्नो यस यहाँ चितवनवासीले आफ्नो धर्म निभाउनु भएको छ। एउटा सत्यको आवाज दब्नु हुँदैन, आवाज हुन् ज्ञानेन्द्र साई के रवि लामिछाने एउटा आवाज हुन्, त्यो आवाजलाई दबाउनु हुँदैन भनेर चाहिँ नि ज्ञानेन्द्र साई पनि आउनु भएको छ, रमेश प्रसाई आउनु भएको छ होइन। सबैजना आइसकेको ठाउँमा अब शान्तिपूर्ण आफ्नो माग राख्न सकिन्छ। आफ्नो माग पुरा गर्नको लागि अरूको मानव अधिकारमा हनन गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तो दाइ अघि भर्खरै है हामीले देखेको दृश्य हामी सबै सञ्चारकर्मीहरू यहाँ जति पनि छौँ सबले देख्यौँ होइन। यहाँनिर चाहिँ प्रहरीले जो प्रदर्शनकारीहरूलाई लखेट्ने क्रममा सटरहरू बन्द गर भनेर भनिरहेको हामीले त्यो सुन्यौँ होइन। र हस्पिटलभित्रै नै घुस्ने खोजेको एकजना दिदीले त भन्नुभयो हाम्रो हस्पिटलभित्रै घुसे प्रहरी पनि भन्नुभयो होइन।
हो, हामी देखेकै हो नि हामी।
तर कति चाहिँ यस्तो छ कि दाइ,
हो त्यही त देखेकै हो। तर दाइ अनि जस्तो छ नि अब यो हस्पिटलभित्र पसिरहने क्रममा अनि हामीले चाहिँ तपाईँहरूले किन यसरी एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा किन हस्तक्षेप गर्नुभयो र हस्तक्षेप गर्नुभयो ल त्यो ठिकै होला होइन, शान्तिपूर्ण आन्दोलन तपाईँले देख्नु भएन, अराजक भयो होला।